गुल्मीमा नेताले सुन्ने, किसानले भाषण गर्ने।
हाम्रो चाहिँ गाउँपालिकाका चाहिँ जति पनि अध्यक्षजी हुनुहुन्छ उहाँसँग चाहिँ समन्वयमा यसरी चाहिँ कार्यक्रम गर्दा उहाँले पनि हाम्रो चाहिँ केही गुनासोहरू सुन्नुहुन्छ र सुन्नु भइसकेको छ। त्यसको लागि चाहिँ फेरि धन्यवाद तथा आभार प्रकट गर्दछु।
हाम्रो उत्पादन बिकेन, कसले लिन्छ जिम्मा भन्ने किसानको प्रश्न।
अनि उत्पादन गरिन्छ, उत्पादन गरिसकेको हामीलाई मुख्य समस्या भनेको बजारीकरण हो। बजारीकरण भनेको हाम्रो यो कुनै पनि छरपष्ट छ। तपाईँले मैले यहाँ यही हाम्रो यहाँ रेसुङ्गा नगरपालिकाको कुरा गरौँ, यो हाम्रो प्रदेशभरिको भैरवा मात्रै छ एउटा cold store, guaranteed cold store भनेपछि कोल्ड स्टोरका नारा चिल्ला नारा मात्रै छन्, ग्यारेन्टेड कोल्ड स्टोर कोही पनि छैन। यो हेर्ने कसले? किसान मर्काको मर्का छ, किसानको व्यथा बुझ्ने कसले? अनि उत्पादन त भयो, मेन भनेको उत्पादन। अब उत्पादन भयो, मैले उत्पादन गाउँमा घर सडाइराखेको छु, अब कति कमाउनु हो? सबै साथीहरूले यहाँ भन्नुभयो उत्पादन भयो यति 10 लाख 20 लाख, उत्पादन र पैसाको हिसाब गर्ने भने मेरो 80 लाखको उत्पादन छ। अब 80 लाख भनेर भएन, बिक्री भएको छैन, जिरो छ भनेपछि अब कसरी उत्पादन यति कमाए कसरी भन्नु? कुन निकायले चाहिँ क्षतिपूर्ति बेहोर्ने, कसले दिने, कहाँ लगेर बेच्ने? भनेपछि यसको सम्बन्धमा किसानको यो दुःख पीडा कसले सुनिदिने?
असार 30 गते बिहिबार जिल्ला समन्वय समिति गुल्मीको सभाहलमा अलि फरक दृश्य देख्ने मौका मिल्यो। जिल्ला समन्वय समिति अध्यक्षदेखि अधिकांश पालिका प्रमुख कुर्चीमा थपक्क बसेर भाषण सुनिरहेका थिए भने जिल्लाका सबै स्थानका किसानले आफ्ना अनुभव, आमदानी, कृषि पेसामा देखिएका अवसर र चुनौती सुनाउँदै थिए।
म गर्वका साथ म एउटा किसान हुँ, हामी किसान हौँ, गर्व गर्ने ठाउँ दिनुभयो भने धेरै खुसी छु। महिनामा 50,000 पर्छ। म त्यही भएर साउदी कतार पनि गएको छैन, साउदी कतार गयो भने 50,000 हो। अब यो उद्यमीहरूलाई बजारको व्यवस्थामा त म त हाम्रो सबै गाउँपालिका नेताजीहरू हुनुहुन्छ। हामीले सबभन्दा पहिला यो दक्षिणी सिमानाको कारणले हाम्रो व्यवसाय असफल भएको हो, उद्योगहरू पनि नचलेको हो। बरु हामीले नेताजीहरूलाई भनेर सिमानामा काँडातार लाउनुपर्छ, वाल लगाउनुपर्छ। त्यो नलगाएसम्म यो खुल्ला सिमानाको कारणले हाम्रो व्यवसाय, नेपालको व्यवसाय, नेपालको उद्योग तहस नहस भइरहेछ क्या। यो हामीले हजुरहरूलाई कुरो राख्ने, हजुरहरूले हजुरमाथिको नेताजीहरूलाई कुरा राखेर बरु हामी जान्छौँ 10 दिन निःशुल्क काम गर्न, वाल लगाउन। ल।
कार्यक्रममा बोल्दै इस्मा 4का व्यवसायी किसान ओम बहादुर कुँवरले भन्दै थिए, खाली भाषणमा गर गर भन्ने, कुरामा समृद्धि भन्ने, तर किसानको उत्पादन बारीमै कुहियो, हाम्रो उत्पादनको बजार ग्यारेन्टी कसले गर्ने?
हामी किसान भनेको मर्कै मर्कामा छन्, जो एउटा कोल्ड स्टोर छैन। ल हेर्नुहोस्, अब कोल्ड स्टोर भएको भए पनि मेरो लसुन बिग्रेर कहीँ पनि केही पनि हुन्थेन। ल कोल्ड स्टोर भएको भए सुरक्षित हुन्थ्यो अहिलेसम्म। कोल्ड स्टोर छँदै छैन। यहाँ हामीले नगरपालिका पनि छ भन्छौँ, धुर्कुट पनि कता कता छ भन्ने सुनिन्छ, तर धुर्कुट पनि त्यति हुँदो रहन्छ। अब भैरवा छ एकैटो ग्यारेन्टेड, त्यो कोल्ड स्टोरको नामै मात्रै भयो। धेरैचोटि रिपिट, किनकि धेरै पीडामा भएको हुनाले यसलाई रिपिट गरी गरी तपाईँहरूलाई सुनाउन छ, किनकि यदि यो मास फेरि उपस्थित नहुन नि सक्छ। भनिसके पछाडि अब यो स्केलबाट तपाईँहरूले किसानका मर्का सुनिदिनु पर्यो। अब हामी कहाँ ज्ञान केन्द्रमा आइन्छ, पालिका गइन्छ, कसलाई किसानको एकजनाको चित्कार कसैले सुन्दैन। किसानको एउटा सङ्गठन पनि छैन। सङ्गठन छ त पार्टी प्रेरित भएर चाहिँ पार्टीमा गएर गाँसिन्छ, त्यसपछि सकिन्छ। स्वतन्त्र रूपबाट किसान गरेर बोल्न सक्ने किसानै छैनन् अहिले। भनिसके पछाडि अब हामीलाई अरू केही चाहिएको छैन। बजारको ग्यारेन्टेड हुन पर्यो, कोल्ड स्टोर हुन पर्यो, त्यति भयो हामीलाई पुरा काफी हुन्छ।
इस्मा 3 दर्लामचौरका 22 वर्षीय घाँस किसान गोकर्ण नेपालीले आफ्नो सफलताको कथा सुनाउँदै भन्दै थिए, मैले गुल्मीको सबै स्थानीय तह र 23 बढी जिल्लामा घाँस बेचेर यो सिजनमा जम्मा 18 लाख कमाए।
यो वर्ष यो असारमा मैले बाहिरी गुल्मी जिल्लाका स्थानीय तहदेखि लिएर विभिन्न आइएनजिओ प्रोजेक्ट, एनजिओ प्रोजेक्टमा घाँस बेचेर बाहिरी 21 जिल्लामा घाँस बेचेँ। यो वर्ष मैले 18 लाखको घाँस बेचेँ होइन। र प्लस मैले यो कन्टिन्यू चाहिँ नियमित चाहिँ दुईजना काम गरिरहेको भने यो पोली ब्याग भर्ने बेलामा जुन सिजनली जुन काम त्यो चाहिँ 6 देखि तपाईँको 10 जनाले तपाईँको त्यो 1-2 महिना काम गर्छन्।
छत्रकोट 1 हुगाका किसान भुवन खरालले किसानलाई बजारको केही समस्या नभएको प्रतिक्रिया दिए। उनले आफूसँग पैँचो पसल साथमा रहेकाले बजारको ग्यारेन्टी भएको तर मूल्य अचाक्ली खस्किएकाले घाटामा जाने सुनाए। गएको वर्ष प्रति किलो 250 मूल्य रहेको अकबरे खुर्सानी यो वर्ष घटेर प्रति किलो 80 रुपियाँमा झरेकाले आफू पूर्ण रूपमा पेसाबाटै विस्थापित हुन सक्ने दुखेसो पोखे।
मसँग अहिले 3 लाख बोट डल्ले खुर्सानी छ। गत वर्ष हाम्रो डल्ले खुर्सानीको रेट 215 थियो भने अहिले डल्ले खुर्सानी 80 रुपियाँमा झरेको छ। अब यस्तो भइसकेपछि 80 रुपियाँमा हामीले डल्ले खुर्सानी बेचेर हामीले टिपेको पनि उठ्दैन। अब यस्तो गर्दा मिठा कुरा गर्ने, 80 रुपियाँमा बेचेर खुर्सानीको रेट नउठेपछि हामी भनेको अबको यात्रा भनेको विस्थापितको यात्रा हो।
अब सिँचाइको अभावले गर्दा म अर्गलीमा 300 रोपनीमा अर्गलीमा मेरो खेती गरिरहेको छु। मैले हाल हुङ्गामा 18 जनालाई प्रत्यक्ष रोजगार दिइरहेको छु भने पाल्पाको अर्गलीमा मैले 20 जनालाई रोजगार दिइरहेको छु। गाउँपालिका नीतिहरूले अघि युवराज सरले भने चाहिँ अब हामीलाई फाइदा भयो भने हामीलाई केजीको आधारमा दिन पर्दैन। यदि तपाईँहरूले 80 रुपियाँ केजी डल्ले खुर्सानी भयो भने घाटा खाएको अवस्थामा तपाईँले केजीको आधारमा अनुदान दिनु भएन भने हाम्रो 2 महिनामा चाहिँ यात्रा समाप्त हुन्छ।
कार्यक्रममा 16 जना किसानहरूले आफ्ना सफलता, गुनासा, समस्या क्रमैसँग सुनाउँदै गर्दा केही जनप्रतिनिधि भने चाख मानेर सुन्दै थिए त केही जनप्रतिनिधिहरूले प्रतिनिधिमूलक किसान मात्रै बोल्नु पर्यो, समय कम छ भन्दै किसानका कुरा सुन्न चाख दिइरहेका थिएनन्। कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारी भने यो किसानको कथा व्यथा सुन्ने कार्यक्रम भएको भन्दै सबै किसानलाई बोल्न प्रोत्साहन गरिरहेका देखिन्थे।
नहोला भनेर खास हाम्रो सुन्ने र सुनाउने नै हो, हामीले सुन्ने नै हो आज।
किसान सम्मान कार्यक्रमको ब्यानरमै गजबको नारा लेखिएको थियो, सफल कृषि व्यवसायीहरूको उद्यमी यात्रा र प्रेरणादायी कथा सुनौ र सुनाऊ। यो नाराबाट नै के प्रश्न हुन्थ्यो भने कृषि ज्ञान केन्द्रले जिल्लाका सबै निकायका बीचमा किसानका सफलताका कथा र किसानका समस्या उनीहरूकै मुखबाट सुनाउन चाहेको छ, जसका कारण नीति निर्माण गर्ने तहमा बसेका जनप्रतिनिधिहरूलाई आगामी कृषिका योजना बनाउन समेत सहज होस्। कार्यक्रममा आएका अधिकांश किसानका गुनासा करिब समान थिए। हामी उत्पादन गरेर देखाउँछौ, के तपाईहरू बजारको ग्यारेन्टी गर्न सक्नुहुन्छ? केही किसानहरूले वास्तविक किसानले सरकारी सहयोग र अनुदान पाउन सरकारी कार्यालय धाउन समस्या भएको, कागजी प्रक्रिया झन्झटिलो भएकाले झोले किसानले मात्र अनुदान सहजै पाउने, तर वास्तविक किसानले कागजात र प्रक्रिया पुर्याउन नसकेकाले समस्या भएको गुनासो गरिरहेका थिए।
अनि मैले माछा पनि अहिले माछा पालिराखेको छु, कार्प जातको माछा अनि टिलापिया जातको माछाहरू पालिराखेको छु। अनि गाई भैँसी बाख्रा र बङ्गुरहरू पनि म कहाँ छ। अहिले 78 रोपनी मेरो क्षेत्रफल छ कृषिको। मैले वार्षिक करिब 12 लाख रुपियाँ जति मेरो अहिले यो गएको वर्षको लगभग नेट इन्कम भनौँ, इन्कम हो।
मैले 10 रोपनी क्षेत्रफलमा च्याउ खेती गरेछु। मेरो 25वटा टनेल छ। अब म खुसी नै छु, च्याउ गरेर राम्रै आम्दानी भइरहेछ होइन। मैले दिनको 200देखि माथि नै टिप्ने गरेछु च्याउ पनि। अब हजुर 10जना मान्छेलाई मैले रोजगारी दिइरहेछु अहिले फागुनदेखि यता। अरू सबै राम्रै छ।
70 सालदेखि व्यावसायिक दर्ता प्रक्रियाबाटै व्यावसायिक कृषि सञ्चालन गरेको। मसँग अहिले हाल 31वटा फलामको टनेल छ भने त्यसमा 5000 टमाटरका बोट छ र पशु क्षेत्रमा 50वटा बङ्गुरका माउ र अनि साँडे गरेर 50वटा छ भने बच्चा उत्पादन 20वटा माउले दिन्छ भने 10वटा माउ र अथवा साँडे लगभग 10 क्विन्टल जति, 10-15 क्विन्टल जति मासु नबिकेर हैरान छ अहिले। अनि यस्तै छ। अनि अर्को कुरो तरकारी खेतीबाट अनुदानदेखि लिएर आफ्नो उत्पादन राम्रै भएको छ। मसँग 31वटा फलाम टनेलमध्ये 13वटा यो कृषि विकास कार्यालय पहिलाको, अहिलेको कृषि ज्ञान केन्द्र, स्मार्ट कृषि, छतरकोट गाउँपालिका गरिकन मसँग 13वटा फलाम टनेलको अनुदान मार्फत बनाएको थिएँ भने बाँकी 18वटा मेरो निजी तरिकाले बनाएको छु र टोटल 31वटा टनेलमा मेरो टमाटर खेती छ भने वार्षिक टमाटरबाट मेरो लगभग 200देखि 300 250देखि 300 क्विन्टलसम्म टमाटर उत्पादन हुन्छ भने बिक्रीको हिसाबमा त्यही 10देखि 12 लाख रुपियाँ तरकारीबाट हुन्छ भने 12 लाख जतिको बच्चा बेच्छु भने अब 5 लाख जतिको मासु बेच्थेँ, अहिले मासु बिकेको छैन।
काम गरिरहेको छु र मैले अहिले आफ्नो व्यवसायमा गरेको खेतीहरूमा के छ भने तरकारी त सबै मसँग निरन्तर सबै आइटम नै छ। मेरो नजिकको बजार यही तमघास हो र मैले अहिले धेरै अकबरे लगाएको छु र टनेल, बाँसको टनेलहरू छ 19वटा, फलामको टनेल छ 6वटा, 2वटा हाइटेक छ। अनि त्यसपछि हाम्रो यो उत्पादनको कुरा हुँदाखेरि अब कुरा गर्दा अलिक धेरै लामो समय हुन्छ। यो हाट बजारमा पनि अलिकति तरकारी बोकेर गएको मैले। हिजो बिहान हामीले यो तरकारीको विषयवस्तु गर्दाखेरि बिकेन भन्ने कुराहरू हुँदाखेरि हामीले बजारका व्यापारीहरूलाई निकाली गर्दै हिँड्यौँ। केही दिन बिचौलिया नि भन्यौँ, अन्तिममा फेरि उपाय भएन, त्यही बिचौलियासँग गइयो, फेरि उपाय भएन कि समस्या आयो। र मैले सुरुमा तरकारी बेच्दाखेरि यो तिलक भन्नेलाई पारिदिन्थेँ। तिलकले सायद त्यो मान्यहरूको घरमा पारिपट्टि सुपामा लाई लागेको तरकारी बेच्थे। उनले अहिले दुई तिनवटा घर त त्यहीँ छन् होला, तिन चारवटा ट्रक पनि भयो होला, तर हामी त्यस्तैको त्यस्तै छौँ।
अहिलेसम्म थोरै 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 सबै थोक चाहिने भनेर सबै गर्दाखेरि नहुँदो रहेछ। र अहिले एउटा स्केलमा एक थोक गरौँ भनेर 16 रोपनी जग्गामा मैले 23,000 अकबरे खुर्सानीको बोट लगाएको छु मल्चिङ सिस्टमले। अनि 25 रोपनीको पाटो लिजमा लिएर अर्ध बेसार र अहिले हाइब्रिड मकै छरेको छु अलिकतिमा। अनि अब दुध डेरी सञ्चालन गर्ने भनेर 5-7 वटा भैँसी हट्ने ठाउँ हकारो सुधार पनि गरेर तयारी छ। 2वटा ब्रोइलर फार्म छ, 2वटा अस्थायी बाँसको टनेल छ। हामी कृषकलाई सबभन्दा मेन समस्या सबैले भनिसक्नुभयो, त्यही बजारीकरण नै यो टेन्सन। उत्पादन त गरिन्छ तर कहाँ लगेर बेच्ने होला भन्ने सबैलाई लाउँदाको दिनबाट त्यो दिमागमा पसिरहेको हुन्छ।
खेती गरेको क्षेत्रफल 150 रोपनी छ। आधुनिक प्रविधिमा थोपा सिँचाइ र मल्चिङ छ। यान्त्रिकरण मिनी टिलर बाहेक अरू केही पनि छैन। जग्गा भाडा 150 रोपनी मध्ये 32 रोपनी जग्गा भाडामा हो। अनि रोजगारी सिर्जना स्थायी 6 जना छन्, अस्थायी अर्थात् मौसमी कामदार 20 जनासम्म हुन्छन्। अनि मेरोमा तरकारी तथा दुध उत्पादन हुन्छ। वार्षिक 30 टनसम्म उत्पादन हुन्छ। बिक्री तथा बजारीकरणमा मेरो केही समस्या छैन। आम्दानी वार्षिक 20 लाखसम्म हुन्छ।
अहिले मसँग 25 रोपनी जग्गामा मौसमी तथा बेमौसमी तरकारी खेती, अनि त्यसै गरी 15 रोपनीमा घाँस खेती। मसँग अहिले व्यावसायिक रूपमा टमाटरका 35वटा टनेलहरू छन्। अनि जसमध्येमा मल व्यवस्थापनलाई मैले 7वटा भैँसीहरू, 20वटा बाख्रा, त्यसै गरी 100वटा चाहिँ लोकल कुखुरा पालिरहेको छु। आधुनिक प्रविधिमा मैले मल्चिङ प्रविधि, मल्चिङ प्लास्टिक प्रयोग गरी थोपा सिँचाइ प्रयोग गरिरहेको छु। यान्त्रिकरणमा मसँग ट्र्याक्टर छ, हाते ट्र्याक्टर। जग्गा भाडा 20 रोपनी, 30 रोपनी भाडामा भने अरू मेरै जग्गा हो। रोजगारी मैले प्रत्यक्ष रोजगारी मैले 7जना दिएको छु भने ड्राइभरसहित, अनि अप्रत्यक्ष रूपमा अरू पनि हुनुहुन्छ। उत्पादन 50 टन तरकारी मेरो वार्षिक रूपमा हुन्छ। अब बिक्री तथा बजार योजनामा मेरो बजार भनेको स्थानीय बजार नै हो, अलिक बढी भयो भने बुटोलतिर पठाउने गर्छु मैले। आम्दानी मासिक रूपमा मेरो खर्च घटाएर 50-60 हजार जति हुन्छ होला।
नमस्कार, मेरो नाम सरोज बेलबासे, घर रेसुङ्गा नगरपालिका 5। हाल चाहिँ अहिले आप्चौरमा अघिल्लो वर्षदेखि कफी खेतीमा के गर्न सकिन्छ कि भनेर 200 रोपनी जग्गा लिएर कामहरू सुरु गर्दैछौँ। अनि समस्याहरू त धेरै नै छ होइन। अहिले चाहिँ हामीले 14,000 बिरुवा लगाएर हाम्रो काम लगभग अन्तिम चरणमा पुर्याइसकेका छौँ। अनि यो कफी प्रशोधन गर्ने बनाउने काममा चाहिँ हाम्रो घरेलुबाट पनि सहयोगहरू मिलेर मेसिनहरू ल्याउने कामहरू हामीले अलिकति गर्न पाएका छौँ। अनि यसो हेर्दाखेरि चाहिँ गुल्मी जिल्लामा घुम्न आउनलाई के छ भन्दा केही पनि छैन, त्यो एउटा कफी मात्रै छ मान्छेहरू घुम्न आउनलाई। त्यो कुरा हामीले नदेखेर चाहिँ के गर्न सकिन्छ कि कफीलाई बचायो भने चाहिँ मान्छेहरूलाई एउटा पर्यटनको रूपमा चाहिँ विकास गर्न सकिन्छ, मान्छेहरू त्यहाँ आउँछ भनेर सुरु गरेको हो होइन। अनि लिज लिएर लिजमा गर्दाखेरि चाहिँ यो अघि सरले भन्नुभएको जस्तो यो वडा यो समितिहरूले नै जग्गालाई हेरेर कसरी दिन मिल्छ त्यो गऱ्यो भने सजिलो हुन्छ होइन। हामीलाई डाइरेक्ट जग्गाहरू त्यो लिजमा लिनलाई चाहिँ धेरै नै समस्याहरू त्यो गरेको थियो। समस्याहरू धेरै हुँदा पनि हाम्रो जुन उद्देश्य 1 लाख कफी लगाउने प्लान छ 5 वर्षको उसमा, अहिले चाहिँ 14,000 लगाएर लगभग सकेका छौँ। अनि यो अनुदानको विषयहरूमा पनि डकुमेन्टलाई मात्रै प्रायोरिटी नगरेर कामहरू हेरेर पनि त्यो गर्नुभयो भने अलिकति सजिलो हुन्छ भन्ने कुराहरू पनि छ होइन। अनि मेनली यो कफीकै उसमा चाहिँ त्यो बजारको समस्याहरू त त्यस्तो केही पनि छैन, उत्पादनै कम छ, बजारको त समस्या केही पनि होइन। तर हेर्नुपर्ने कुराहरू चाहिँ अब यहाँ उत्पादनमा पनि कफी रिसर्च सेन्टर भनेर यहीँ छ, अनि कफी सुपर जोन पनि यहीँ छ, अनि धेरै कुराहरू छ, कफी विकास केन्द्र पनि छ। उहाँहरू चाहिँ अलिकति कफीमा त्यति एक्टिभ हुनुहुन्न कि, जस्तो त्यत्रो अफिसहरू छ त्यहाँ कामभन्दा बढी कामदार मात्रै हुनुहुन्छ होइन। अनि सेतो गवारको मेन समस्या यसलाई यो गरे हुन्छ, यो यही नै गर्नुपर्छ भन्ने कुराहरू नभएको कारण धेरै समस्या छ। त्यो गर्दैछौँ, केही हुन्छ भन्ने आश चाहिँ छ। यति भन्दै
मेरो खेती गर्ने जग्गा चाहिँ 25 रोपनी रहेको छ। त्यसमा चाहिँ मेरो आफ्नै 5 रोपनी अनि 20 रोपनी चाहिँ मेरो जग्गा भाडामा छ। म चाहिँ तरकारी, मुख्यतः तरकारी खेती नै गर्दछु।
मेरो नाम चाहिँ कुलचन्द्र गेवाली, दाजुभाइ कृषि फार्म भनेर म सञ्चालन गर्छु रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 मा। मसँग टोटल क्षेत्रफल, जग्गाको क्षेत्रफल चाहिँ 52 रोपनी छ। अनि त्यसमा चाहिँ 54वटा चाहिँ प्लास्टिक टनेलहरू छन् भने अरूमा चाहिँ त्यो एन्टी हेलनेट इजरायल टेक्नोलोजीबाट काम गरिरहेको छु। अनि उत्पादनको हिसाबमा चाहिँ एभरेजमा मेरो लगभग 800-1000 क्विन्टल चाहिँ तरकारी उत्पादन हुन्छ वर्षको। अनि बजारको सन्दर्भमा बजारलाई चाहिँ यतिसम्म चाहिँ हामीलाई गाह्रो छैन। हामीले न्यू एग्रो फर्म र हामीले चाहिँ दुईजना मिलेर आफ्नो सामानहरू आफै बजारीकरण गरेका छौँ। भाडा चाहिँ अब सबै लिजमै हो, मेरो आफ्नो चाहिँ छैन जग्गा भाडा। आफ्नो घरको चाहिँ 13 रोपनी हो, त्यसमा सुन्तलाहरू छन् अलिकति बिरालो भएको कारणले। त्यही नै हो। हामी चाहिँ अब दुई भाइ हो फर्म सञ्चालन गरेको, कपिल गेवाली र म, हामी दुई भाइ हो।
सधैँ नेताका भाषण सुनेर ताली बजाउने किसानले यो पटक जिल्ला सदरमुकाम पुगेर नेतालाई भाषण सुनाएका छन्। कार्यक्रममा गुल्मी जिल्लाका 16 जना अनुकरणीय युवा किसानलाई सम्मान गरिएको छ। सधैँ एउटा खादा र सामान्य प्रशंसा पत्रले गरिने सम्मान यो पटक भने हृदयदेखि नै गरिएको सम्मान जस्तो देखिन्थ्यो। चाँदीको रङको सुन्दर फ्रेममा राखिएका सम्मान पत्र र दोसल्ला उडाएर किसानलाई गरिएको सम्मानले किसानका पनि यसरी सम्मान पाउने दिन आए भन्दै किसान खुसी भएका थिए। कार्यक्रमका अध्यक्ष एवं कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी, प्रमुख अतिथि जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोण खत्री, रेसुङ्गा नगरपालिका प्रमुख खेलदोज पन्थी, सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरी लगायतले किसानलाई सम्मान गरे। कार्यक्रममा रुरु क्षेत्र गाउँपालिका अध्यक्ष यदु गेमाली, छत्रकोट गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्ड्य, गुल्मी दरबार गाउँपालिका अध्यक्ष सरोज कुमार थापा, इस्मा गाउँपालिका अध्यक्ष भगत सिंह खड्का, धुरकोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेल, सत्यवती गाउँपालिका अध्यक्ष टेकाराम पाण्डे, चन्द्रकोट गाउँपालिका अध्यक्ष युवराज केसी, मालिका गाउँपालिका अध्यक्ष देवीराम अर्याल, मदाने गाउँपालिका अध्यक्ष महेन्द्र कुँवर लगायत विभिन्न स्थानीय तह प्रमुख, जिल्ला स्थित सरकारी कार्यालयका प्रमुख र पत्रकारहरूको समेत सहभागिता थियो। युवा उद्यमी तथा नव उद्यमी, रोजगारी सिर्जना समेत गरेका, प्रविधि मैत्री प्रणाली अपनाएका, यान्त्रिकृत, नवीनतम सोच, बजार योजना, आमदानी, स्थानीय तहबाट पेन्सन नपाएका लगायतका सूचक हेरेर किसानहरूलाई सम्मान गरेको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताए। जिल्लाका 16 जना किसानहरूलाई सम्मान गरिएको हो। किसानले नेतालाई भाषण सुनाए, सम्मान पत्रले सम्मानित भए। जिल्लामा किसान पनि केही खास हुन् है भन्ने सन्देश प्रभाव भयो। किसानले ज्ञान केन्द्रलाई धन्यवाद दिए।
कृषि ज्ञान केन्द्र गुल्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो चाहिँ गाउँपालिकाका चाहिँ जति पनि अध्यक्षजी हुनुहुन्छ उहाँसँग चाहिँ समन्वयमा यसरी चाहिँ कार्यक्रम गर्दा उहाँले पनि हाम्रो चाहिँ केही गुनासोहरू सुन्नुहुन्छ।
कार्यक्रम सम्पन्न भयो। म भुवन भूषाल बिदा हुन्छु। नमस्कार।